पवित्र साका दावा महिनाको अवसरमा आइतबार तान्शी छोई फेलिङ गुम्बामा भक्तजनहरू मिलेर शान्तिपूर्ण तथा विधिपूर्वक डोल्मा अष्टमी पूजा सम्पन्न गरिएको छ। आज बिहान करिब 5 बजेदेखि सुरु भएको पूजा पाठ श्रद्धा, भक्तिभाव र धार्मिक वातावरणबीच करिब 2 घण्टासम्म सञ्चालन भएको थियो। गुम्बामा उपस्थित भक्तजनहरूले भगवान बुद्ध तथा डोल्माप्रति श्रद्धा व्यक्त गर्दै सुख, शान्ति, स्वास्थ्य र विश्व कल्याणको कामना गरेका थिए। कार्यक्रममा सहभागी भक्तजनहरूले आ आफ्नो घरबाट खीर, घुग्नी, मुरी, रोटी, चिया लगायत विभिन्न प्रसाद तथा खानेकुरा ल्याएर गुम्बामा उपस्थित सबैलाई प्रेमपूर्वक वितरण गर्नुभएको थियो। सबैले मिलेर सेवा, सहयोग र सद्भावका साथ कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। पूजाको समयमा गुम्बा परिसर पूर्ण रूपमा धार्मिक वातावरणले भरिएको देखिन्थ्यो। मन्त्र उच्चारण, पूजा पाठ र भक्तजनहरूको श्रद्धाले वातावरण अत्यन्त शान्त, पवित्र र भावुक बनेको थियो। कार्यक्रम सफल बनाउन गुम्बा व्यवस्थापन समिति, स्थानीय धर्मावलम्बी तथा भक्तजनहरूको विशेष सहयोग रहेको थियो। सबैले मिलेर अनुशासित र शान्तिपूर्ण रूपमा धार्मिक कार्यक्रम सम्पन्न गरेका थिए। अन्त्यमा बिहान करिब 8 बजे पूजा विधिपूर्वक सम्पन्न भएको घोषणा गरिएको थियो। पूजा समापनपछि सबै भक्तजनहरू एउटै परिवारझैँ एकसाथ बसेर प्रसाद ग्रहण गर्दै खुसी साटासाट गरेका थिए। यस अवसरले आपसी सद्भाव, एकता र धार्मिक विश्वासलाई अझ बलियो बनाएको सहभागीहरूको भनाइरहेको थियो। धर्म, शान्ति, प्रेम र सद्भावको सन्देश फैलाउँदै सम्पन्न भएको यस डोल्मा अष्टमी पूजाले भक्तजनहरूको मनमा विशेष खुसी र आत्मीयता प्रदान गरेको छ।